नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ, देश दुनियाँमा भ्रमण गर्छ र गाउँ समाजमा छोपिएका प्रतिभाहरूलाई उत्खनन गर्ने गर्छ। आज हामी यही सिलसिलामा पूर्वोत्तर झापामा छौँ। अर्जुनधारा नगरपालिका साबिकको खुदनाबारी, वर्तमान अर्जुनधारा वडा नम्बर 1 शङ्कराचार्य मार्ग शहीद चोकमा अवस्थित एउटा साङ्गीतिक परिवारको घर निवासमा छौँ। यस घरका घरपति हुनुहुन्छ झमलाल पौड्याल र उहाँका दाजु हुनुहुन्छ टिकाराम पौड्याल। झमलाल सरलाई उमेश पनि भनिन्छ। स्थानीय सिंहदेवी माध्यमिक विद्यालयमा उहाँ अध्यापन गर्नुहुन्छ। साबिक खुदनाबारी वर्तमानको नगर भएको छ अर्जुनधारा नगर क्षेत्र। यो नगर क्षेत्रभित्र अनेक प्रतिभाहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, विज्ञान र भाषा साहित्यका क्षेत्रका अनेक प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, सङ्गीत र साधनामा रम्ने अनेक व्यक्तित्व हुनुहुन्छ, कविहरू, लेखकहरू र साहित्यकारहरूको एउटा घारी नै छ यहाँ, जङ्गल छ। आज हामी यही सिलसिलामा एउटा गीत प्रस्तुत गरौँ, एउटा धुन प्रस्तुत गरौँ भन्ने सन्दर्भ लिएर हामी झमलाल पौड्याल सरको घरमा आएका छौँ। अब म उहाँहरूलाई स्वागत गर्छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
स्वागत छ, नमस्कार।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ झमलाल सर?
हजुर,
हजुर हजुर,
तपाईँलाई उमेश पनि भनिन्छ। तपाईँले पढाउने विद्यालय स्थानीय सिंहदेवी माध्यमिक विद्यालयमा पढ्नुभयो कहाँ यहाँले?
सिंहदेवी महाविहार। हजुर, मैले स्कुल चाहिँ पाँचथर सुभाङको निलगिरीमा पढेँ।
निलगिरीमा पढ्नुभयो,
हजुर, त्यहाँबाट भद्रपुर आइयो। भद्रपुरमा मैले साइन्स त्यहाँ मेची क्याम्पसमा पढियो।
मेची क्याम्पस भद्रपुरमा,
अनि त्यहाँबाट त्यहाँ आइएससी त्यहाँ गरेर पछि फेरि इलाममा गएर बिएड यता इलामतिरबाट गरेँ मैले।
इलामबाट गर्नुभयो।
हजुर
यहाँको पढाइ कहाँ भयो? प्राथमिक जीवन कहाँ व्यतीत भयो?
मेरो प्राथमिक जीवन चाहिँ सर ताप्लेजुङको डुम्रिसे भन्ने ठाउँमा ख्वाङ सिद्धेश्वरी प्रावि सिद्धेश्वरी प्राथमिक विद्यालयमा मैले कक्षा 3 सम्म अध्ययन गरेर त्यहाँबाट म चाहिँ भारतको मणिपुर भन्ने ठाउँमा गएर मेरो हजुर मणिपुर म चुराचन्दपुर भन्ने ठाउँमा बस्यौँ।
ओहो, मणिपुरमा पुग्नुभयो। मणिपुरको कुन गाउँमा बस्नुभयो? चुराचन्दपुरमा गएर बस्नुभयो।
हजुर, मेरो बाल्यकाल उतै बित्यो। अब गोठ पालियो अनि त्यतै बाँसको चाहिँ एउटा मादल बनाएर, अब त्यतिखेर पाइँदैन थियो, बाँसको मादल बनाएर अनि त्यहाँबाट रमाइलो गर्थ्यौँ हामीहरू।
त्यसलाई यलम्बर बाजा भनिन्छ, यलम्बर बाजा भनिन्छ।
हजुर हजुर, त्यो बाँसको मादल,
त्यसलाई टुङ्ना पनि भन्छ, तर टुङ्ना होइन, यलम्बर बाजा।
हजुर हो, त्यो बाजा बजाएर हामी बेलुका रमाइलो गर्थ्यौँ। अब मेरो बाल्यकाल उतै बित्यो। पछाडि गएर विवाह उतै भयो र म चाहिँ 50 सालमा 2050 सालमा चाहिँ यहाँ नेपालमा आएर।
नेपाल आउनुभयो। धेरै धेरै धन्यवाद छ। दुःख बोक्नु भएको छ, श्वेत
हजुर
हजुर
वस्त्रमा हुनुहुन्छ नि,
हजुर हजुर।
हजुर।
के को बित्नुभयो?
बुवा खडानन्द पौडेल,
बुवाको नाम के थियो? खडानन्द पौडेल। कति वर्षमा बित्नुभयो? व्यथा के थियो?
उहाँ बुढौले नै हो, 93 वर्षको पुग्नु भएको थियो।
पुग्नु भएको थियो 93 94 वर्षमा जानुभयो।
हजुर हजुर
अब तपाईँ घरमा हार्मोनियम पनि छ, नयाँ मादल पनि छ, नेपाली मादल छ, सङ्गीतको शौकिन हुनुहुन्छ।
हजुर हजुर
यो सङ्गीत साधना कहिलेबाट गर्नुभयो?
हजुर। यो मैले भद्रपुरमा मैले आइएससी पढेर पछाडि पाँचथरमा एउटा बोर्डिङमा काम गर्न गएँ। त्योभन्दा अगाडि पनि गीतहरू चाहिँ गाइन्थ्यो, तर यसरी क्लास लिएर गरेको चाहिँ थिइनँ मैले। गाउँघरमा अब यसो भजन कीर्तनहरू भयो, बिहेहरूमा चाहिँ गाइन्थ्यो होइन, गीतहरू गाउने चलन थियो। अहिलेको जस्तो त्यो क्यासेट स्यासेट केही पनि थिएन। अनि गीतहरू मादल बजाएर गाइन्थ्यो, हार्मोनियम चाहिँ थिएन। पछि म त्यहाँ बोर्डिङमा पढाउँदै गर्दाखेरि हार्मोनियम सिक्न ओर्न एकदमै रहर लाग्यो। त्यहाँ म बसेकै घरमा चाहिँ हार्मोनियम एउटा बाजा थियो। अनि त्यो चाहिँ त्यहाँ एकजना मैले पढाउने विद्यार्थीले अलिअलि क्लास सुरु गरेको थियो, उसले सारेगम सुरु गरिदिए। त्यहाँबाट मैले त्यसरी त्यही विद्यार्थीबाटै अलिअलि केही कुरा सिकेँ, सामान्य कुराहरू, सारेगमहरू। अनि पछि म फेरि यता आएर बिर्तामोड आएर बसेर डेरै बसेर म 2 वर्ष 3 वर्ष यहीँ बसेर कुशेश्वर राई गुरु आउनुहुन्थ्यो, विराटनगरबाट आउनुहुन्थ्यो, उहाँसँगै मैले बसेर क्लास गरेँ।
विराटनगर कुशेश्वर गुरु क्लासमा कति राम्रो गर्नुभयो। अब एउटा प्रस्तुति राखौँ आज हाम्रा दर्शकका निमित्त। एउटा कुन गीत यहाँले तयार गर्नुभएको छ?
हुन्छ, एउटा एउटा समसामयिक एकदमै राम्रो यो भाका, पूर्वेली भाका भनौँ न, यो मारुनी भाकाको एउटा तुलसी पराजुलीज्यूले गाउनुभएको यो धेरै चर्चित छ। यसलाई यसो गाउने गुनगुनाउने प्रयास गर्छौँ है त।
ठिक छ, एकदम राम्रो, खुसी लाग्छ, धेरै खुसी लाग्छ बाबु।
आकाशैको कालो बादल पानी पर्यो झम झम हो, पानी पर्यो झम झम, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम। आहा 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 आहा। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै, त्यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर हो, दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। आकाशैको कालो बादल पानी पर्यो झम झम हो, पानी पर्यो झम झम, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम। बिर्सियौ कि माइती राजा झ्याउरेर मारुने भाका, झ्याउरेर मारुने भाका, सारङ्गीको मिठो धुन मुर्चुङ्गा र बिना यो बाजा, मुर्चुङ्गा र बिना यो बाजा, बिर्सियौ कि माइती राजा झ्याउरेर मारुने भाका, झ्याउरेर मारुने भाका, सारङ्गीको मिठो धुन मुर्चुङ्गा र बिना यो बाजा, मुर्चुङ्गा र बिना यो बाजा, सम्झनाले सधैँ तान्छ।
सधैँ तान्छ। नेपाली मन मुहार हँसिलो, नेपाली मन मुहार हँसिलो। हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो। हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो। आहा हा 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 हा। परदेशबाट फर्की आयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्की आयो आफ्नै प्यारो माटो सम्झेर। रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर। रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
धेरै धेरै धन्यवाद छ। यति मिठा सुरिला भाकाहरू प्रस्तुत गरिदिएर हाम्रा गाउँ कन्दरामा रहेका स्थानीय बालबालिकाहरू, गाउँले दाजुभाइ दिदीबहिनीहरू, पुरानो प्राच्य परम्परा र सभ्यताबाट आलोकित तपाईँ हामी यसरी गीत सङ्गीतको माध्यमबाट मानिसहरूलाई जगाउने, जागृति प्रदान गर्ने काममा यहाँहरूको एउटा अगुवाई छ गाउँमा बसेर। त्यसका निमित्त यहाँहरूलाई हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद।
टिमाई सञ्चार आभार व्यक्त गर्छ। खुसी लाग्यो, दुःख बोक्नु भएको छ, पिताश्रीको निधन भएको वर्ष दिन भएको छैन,
हजुर।
हजुर
तर गीत सङ्गीतको माध्यमबाट हामी जागिरहौँ, जागृत भइरहौँ, जागनी गरिरहौँ भन्ने एउटा अभियानमा हुनुहुन्छ। र सबभन्दा खुसी लाग्दो कुरा, 94 वर्ष करिब करिबका बुबा बितेर गए पनि तपाईँहरूको दाजुभाइको बिचमा यस्तो राम्रो मेल, मणिपुरमा हुर्केर बढेर पढेर देशै फर्केर आज दाजुले मादल बोक्ने, भाइले हार्मोनियमका रिडहरू चलाउने, छोराछोरीलाई सभ्य र शिक्षित बनाउने, अनि आफ्नी ज्येष्ठ माता कति वर्ष पुग्नुभयो आमा?
हजुर हजुर
आमा 87।
87 वर्षकी आमाको छत्र छायामा बसेर जुन योगदान गर्नुभएको छ, तपाईँहरू गाउँका सुगन्ध हुनुहुन्छ, यो सुगन्ध प्रवाह भइरहोस्।
हजुर।
आगामी दिनमा पनि हाम्रो तपाईँहरूसँग भेटघाट हुनेछ र हामी लामा लामा गीतहरू, थुप्रै गीतहरू गाएर, नाचेर, रमाइलो गरेर बाँकी जीवनलाई अझ सुन्दर, शान्त र स्निग्ध बनाउने काममा हाम्रो भूमिका रहनेछ है।
हस्, धन्यवाद।
आज टिमाई सञ्चार यहाँको घरमा आयो, हामीलाई के आशीर्वाद दिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। एकदमै राम्रो, यो नसोचेको, हामीले त त्यस्तो कल्पना पनि गरेका थियौँ र यहाँ हाम्रो घरमै यहाँ आइदिनु भयो। यहाँलाई यहाँप्रति अत्यन्तै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू अहिले आफ्नै घरमा यहाँ आइदिनु भयो, यहाँहरूलाई अत्यन्तै धेरै हृदयदेखि नै हार्दिक हार्दिक
धेरै धेरै धन्यवाद छ। हवस् हवस्
हृदयदेखि नै धन्यवाद छ।
शुभकामना, प्रगतिको कामना।
हवस्। टिकाराम पौड्यालजी, तपाईँ दाजु उहाँ भाइ हुनुहुन्छ होइन?
हजुर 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 हजुर
झमलाल र टिकाराम कस्तो राम्रो जोडी छ।
हजुर हजुर हजुर।
यो जोडी अनन्तकालसम्म प्रेम र स्नेहले तपाईँहरू जागिरहनु होला। धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद छ हजुर, धन्यवाद छ।
हवस् हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो झमलाल पौड्याल र उहाँ हुनुहुन्छ टिकाराम पौड्याल। दुईजना दाजुभाइ बरपिपल जस्ता आफ्ना वयोवृद्ध पाका बा आमाको छत्र छायामा बसेर, पहाडको पानी खाएर, पहाडमा जन्मेर, तराई क्षेत्रमा बसेर, तराईको पनि सुदूर पूर्व बर्माको बोर्डरमा सीमा क्षेत्रमा पुगेर लामो समय जीवन व्यतीत गरेर टिकारामजी यहाँ आउनु भएको छ। र आएर पनि आफ्नै देशको माटो, आफ्नै देशको हावा, आफ्नै देशको पानी, आफ्नै देशको सुगन्ध, आफ्नै राष्ट्र, आफ्नै राष्ट्रियताप्रति प्रतिबद्ध रहेर जागौँ जगाउँ र नयाँ पुस्तालाई शिक्षित, दीक्षित र प्रशिक्षित गर्दै जाउँ भन्ने अभियान बोकेर उहाँहरू गाउँमा बस्नु भएको छ। पेसाले एकजना प्रबुद्ध शिक्षक हुनुहुन्छ। शिक्षण सेवा आरम्भ गरेर अहिले पनि गीत सङ्गीतको माध्यमबाट बालबालिकाहरूलाई, गाउँले दिदीबहिनी दाजुभाइहरूलाई प्रशिक्षित गर्दै हुनुहुन्छ। यो एउटा महान अभियान हो। हाम्रा गाउँहरू यिनै हुन्, यस्तै हुन् राष्ट्रिय व्यक्तित्वहरू। गाउँमै बसेर जो फुले फले ती चाहिँ राष्ट्रिय हुन्। गाउँ छोडेर जानेहरू, पलायन हुनेहरू, राजधानी केन्द्रित हुने, राजधानीबाट जम्प गरेर हाम फालेर देश विदेश परिक्रमा गर्नेहरू ती हाम्रा देशका कति नागरिक हुन्, कति सेवा गर्लान् उनीहरूले, प्रश्नवाचक चिन्ह छ। गाउँ नछोडिकन बसेर भाषा साहित्यको उत्थान गर्ने, सङ्गीत र साधनामा लीन हुने, कृषि र हाम्रा सारा परम्परागत हाम्रो जीवन प्रणालीलाई उत्थान गर्ने, विकास गरेर नयाँ पुस्तामा हस्तान्तरण गर्ने अभियानका अभियन्ताहरू नै वास्तवमा देशभक्त नागरिकहरू हुन्। हो, त्यो कित्तामा रहेर झमलाल र टिकारामले जुन योगदान गर्नुभएको छ त्यो स्तुत्य छ। यो यसप्रति हामी नतमस्तक छौँ। उहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्दै आजको यो संक्षिप्त बसाइबाट टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।